नमस्कार, प्रणाम। अ बुकको अर्को एउटा श्रृङ्खलामा स्वागत छ। यी श्रृङ्खलाहरूमा हामीले सद्गुरु ओशोको बहुचर्चित पुस्तक स्वर्णिम बाल्यकाल वाचन गरिरहेका छौँ। अब हामी यस पुस्तकको अध्याय 15 वाचन गर्दैछौँ। अध्याय 15 को शीर्षक छ सम्बुद्ध मग्गाबाबासंगको अलौकिक सत्संग। हेनरी फोर्डको बारेमा प्रचलित एउटा कहानी मलाई अति नै राम्रो लाग्छ। उनले आफ्नो निकै सुन्दर कार बनाए र चढ्नलाई उनले आफ्नो एकजना सम्पन्न ग्राहकलाई देखाउँदै थिए। यो उनको नवीनतम मोडल थियो र उनले आफ्नो ग्राहकलाई घुमाउन भनेर लगे। 30 माइल पुगेपछि कार अचानक रोकियो। ग्राहकले भने, एउटा नयाँ कार मात्र 30 माइल पछि नै बन्द भयो। फोर्डले भने, माफ गर्नुहोस् महाशय, मैले यसमा पेट्रोल हाल्न बिर्सेछु। ती दिनमा पनि अमेरिकामा पेट्रोललाई पेट्रोल नै भनिन्थ्यो, ग्यास होइन। ग्राहकलाई आश्चर्य लागेर उनले भने, के भन्छौ तिमी, यो कार पेट्रोल नहुँदा पनि 30 माइल चलिरह्यो? फोर्डले भने, हो महाशय, 30-40 माइल चल्नका लागि त मेरो नाम नै पर्याप्त छ, पेट्रोलको कुनै आवश्यकता नै पर्दैन। एकपटक म सुरु भएपछि म स्वयं नै पर्याप्त छु, अरू केही पनि चाहिँदैन। म रातभरि सुत्न सकिनँ। मलाई कुनै पनि कष्ट थिएन। रात निकै सुन्दर थियो। आकाशमा चन्द्रमा चम्किरहेको थियो र त्यसको प्रकाश चारैतिर फैलिएको थियो। चन्द्रमाको त्यो सुन्दरताले नै मलाई सायद सुत्न दिएन। तर होइन, मैले नसुत्नुको यो कारण हुन सक्दैन। यसको कारण त वास्तवमा यो थियो कि मैले देवकृतप्रति केही कठोर व्यवहार गर्दै थिएँ। हो, म निकै कठोर हुन सक्छु। म कठोर छैन, तर म निकै कठोर हुन सक्छु। विशेष गरी त्यो बेलामा जब मैले तिमीभित्र केही घट्ने, केही खुल्ने सम्भावनालाई देख्छु। त्यो बेला त म कुनै सानातिना हतौडाले होइन, ठूलो हतौडाबाटै मजासँग कुट्छु। जब कुट्नै पर्छ भने सानो हतौडा किन उठाउनु, ठूलो हतौडाले एक पटक हान्दा पर्याप्त हुन्छ। कहिलेकाहीँ त म निकै कठोर हुन्छु, यसैले मैले कहिलेकाहीँ कोमल हुनुपर्छ, मात्र सन्तुलन कायम राख्नका लागि। जब म कोठाबाट बाहिर गइरहेको थिएँ तब तिमी मुस्कुराइरहेका थियौ, तर तिम्रो मुस्कुराहट उदासी थियो। मैले त्यसलाई बिर्सन सकिनँ, जबकि म सबै कुरा सजिलै बिर्सन्छु। तर जब म कहिले कठोर बन्छु तब म यसलाई बिर्सन सक्दिनँ। म यो दुनियाँमा सबैभन्दा क्षमा गर्न सक्छु, तर स्वयंले स्वयंलाई गर्न सक्दिनँ। सायद म नसुन्ने यही नै कारण थियो। निन्द्रा त मात्र एउटा पातलो तह हो, जसको मुनि त म सधैँ नै जागिरहन्छु। एउटा पातलो तह, त्योभन्दा मुनि म सधैँ जागिरहन्छु। यो पातलो तहलाई निकै सजिलोसँग विचलित गर्न सकिन्छ, तर मात्र म नै त्यो गर्न सक्छु, अरू कसैले पनि गर्न सक्दैन। जुन बेला मैले कोठालाई छाडिदिएँ र हेरेँ, तिमी केही उदास भएर हेरिरहेका छौ। मैले प्रहार गर्ने भन्दा सायद अरू पनि कारण होलान्, तर तिम्रो उदासीको जस्तो सुकै कारण होस्, मैले कुनै प्रकारले तिमी भित्रको अन्धकारलाई अझै गहिरो पारिदिएको थिएँ। र म यहाँ तिमीहरूलाई इन्लाइटेन गर्न, प्रकाशित गर्नका लागि छु, एन्डार्कन गर्न होइन, अन्धकारमा धकेलिदिन होइन। यदि यो शब्द एन्डार्कन चल्छ भने साँचो त यो हो कि हामीले यो शब्द एन्डार्कनलाई कायम राख्नुपर्छ। मानिसले एक अर्कालाई एन्डार्कन गरिरहन्छन्, अन्धकारतिर धकेलिरहन्छन्। निकै अनौठो कुरा यो हो कि एन्डार्कन जस्तो शब्द नै छैन। इन्लाइटेन भन्दा पनि परका लागि पनि हामीसँग कुनै शब्द छैन। तर सायद हरेक चिजको एउटा सीमा हुन्छ। शब्दहरूभन्दा पर सधैँ केही रहन्छ, केही यस्तो जुन शब्दभित्र अट्न सक्दैन, जुन शब्दहरूको भित्र आउन सक्दैन। तर इन्डार्कन शब्द आम रूपले प्रयोग हुने शब्द बन्नुपर्छ। सबै व्यक्तिहरू एक अर्कालाई एन्डार्कन गरिरहेका छन्, अन्धकारमा हालिरहेका छन्। पतिले पत्नीलाई अन्ध्यारोमा हालिरहेका छन्, होइन भने उनी अँध्यारोमा के गरिरहेका छन्? उनी पत्नीलाई अँध्यारोमा धकेलिरहेका छन्। र पत्नीले के गरिरहेकी छिन्? पति मूर्ख छन्? यदि उनले मात्रै मैले पत्नीलाई अँध्यारोमा धकेलिरहेको छु भन्ने कुरा सोच्छन् भने गलत हो। पत्नीले अँध्यारोमा उनलाई उनले भन्दा पनि कैयौं बढ्ता अन्धकारमा धकेलिरहेकी छिन्।
पतिलाई चस्माको आवश्यकता पर्छ, तर पत्नीलाई अहिले त्यसको आवश्यकता छैन। ती बिचारा त मात्र हेड क्लर्क हुन्, यसैले उनलाई चस्मा चाहिन्छ। पत्नी के हुन्? ती मात्र आमा हुन् र पत्नी हुन्, उनलाई चस्मा चाहिँदैन। अन्ध्यारोमा तिमी जुन स्त्रीलाई प्रेम गर्छौ त्यसबाट सावधान रहनु। खास गरेर अन्ध्यारोमा सायद यसैले पुरुषले प्रकाशको उपयोग गर्छन्। प्रेम गरेको बेला पुरुषलाई प्रकाश राम्रो लाग्छ। प्रेम गरेको बेला उसले आफ्नो आँखालाई खोलेर राख्छ। स्त्रीहरू आफ्नो आँखालाई बन्द राख्छन्, किनभने जे जस्तो भइरहेको छ त्यो भद्दापनलाई देखेर उनी नहाँसिरहन सक्दिनन्। उनी माथि बसेका बैबुन र यो सबै आदि आदि। मलाई अफसोस पनि धेरै नै हुन्छ। मेरो एउटा आँसु नै पर्याप्त छ। मैले घण्टौं रहेर आफ्नो कपाललाई तानिरहन आवश्यक पर्दैन, जुन अब छँदा पनि छैन। कहिले कसैले यो सुनेका छैनन् कि कसैले आफ्नो दारीलाई तान्ने गर्छन्। म सोच्न सक्दिनँ कि कुनै पनि भाषामा, यहाँसम्म कि हिब्रूमा समेत यस्तो कुनै लक्षण छ आफ्नो दारी उखल्नु। र तिनीहरूलाई थाहा छ यहुदीहरूले र उनको बाइबलका सबै पैगम्बरहरूको दारी थियो। यो त एउटा प्राकृतिक नियम हो कि यदि कसैको दारी छ भने ऊ मुडोलो हुन्छ, किनभने प्रकृतिले सधैँ नै सन्तुलन बनाएर राख्छ। अब मलाई फेरि आफ्नो हजुरआमाको याद आयो। म सानो थिएँ, उहाँ मलाई भन्नुहुन्थ्यो, सुन राजा, कहिले पनि दारी नपाल्नु। म उहाँलाई भन्थे, तपाईँ यसको कुरा किन गर्नुहुन्छ? अहिले त म मात्र 10 वर्षको छु र मेरो दारी अहिले आएको पनि छैन, अतः यसको कुरा किन गर्नुहुन्छ? उहाँले भन्नुहुन्थ्यो, घरमा आगो लगाउनुभन्दा पहिला नै कुवा खन्नुपर्छ। हे भगवान, हजुरआमा त साँच्चै नै घरमा आगो लगाउनुभन्दा पहिला नै कुवा खन्दै हुनुहुन्थ्यो। उहाँ निकै नै सुन्दर स्त्री हुनुहुन्थ्यो। मैले उहाँको उत्तरलाई बुझ्न सकिनँ र मैले भने, ठिक छ, तपाईँले जे भन्नुभएको छ भन्नुहोला। उहाँले भन्नुभयो, कहिल्यै दारी नबढाउनु। हुन त म जान्दछु कि तिमीले दारी राख्नेछौ। मैले भने, यो त अनौठो कुरा भयो, पहिला नै जान्नुहुन्छ भने यसलाई रोक्ने प्रयास किन गर्नुहुन्छ? उहाँले भन्नुभयो, म आफ्नो पुरै प्रयास गर्नेछु, तर मलाई थाहा छ तिमीले अवश्य पनि दारी राख्नेछौ। तिमी जस्ता मानिसले सधैँ दारी राख्ने गर्छन्। म तिमीलाई 11 वर्षदेखि जान्छु। यसको कुनै कारण त होला, तर उहाँ यसको बारेमा सोच्न लाग्नुभयो। यसको कुनै विशेष कारण छैन, मात्र यही कुरा हो कि कुनै व्यक्तिले प्रत्येक दिन सेभ गर्नका लागि मूर्ख जस्तै ऐनाको अगाडि उभिएर आफ्नो समयलाई बर्बाद गर्न चाहँदैन। अलिकति विचार गर, यदि कुनै दारी भएकी महिलाले ऐनामा हेरिरहेकी छिन् भने उनी कस्ती देखिन्छन्? दारी नभएका पुरुष पनि त्यस्तै देखिन्छन्। कुरा प्रष्ट छ कि यसबाट समयको पनि बचत हुनेछ र तिमी बेवकुफ देख्नबाट पनि बच्नेछौ आफ्नै ऐना अगाडि। तर एउटा कुरा त निश्चित छ कि जब तिमी दारी बढाउन थाल्छौ तब टाउको मुडुलो हुन थाल्छ, तिमी चिन्डे हुन थाल्छौ। प्रकृतिले सन्तुलन बनाएर राख्न बिर्सँदैन। उसले तिमीलाई कपालको एउटा निश्चित संख्या दिएको छ र तिमीले दारी बढाउन थाल्ने बित्तिकै बजेटलाई कतैबाट त घटाउनै पर्छ। कसैसँग पनि सोध, यो त अर्थशास्त्रको सिधा नियम नै हो। मलाई देवगीतको धेरै चिन्ता भइरहेको थियो। मलाई लागिरहेको थियो कि मैले उनको चित्त दुखाएको थिएँ, सायद यसको आवश्यकता थियो। यसैले मेरो निन्द्राको चिन्ता नगर। यदि आवश्यक पर्छ भने म कुनै पनि बेला जीवनलाई गुमाउनको लागि पनि तयार छु। कुनै राष्ट्रिय उद्देश्यका लागि होइन, तर यस्ता कुनै व्यक्तिका लागि जसको हृदय अहिले पनि धड्किरहेको छ, जसले अहिले पनि महसुस गर्छ र जो अहिले पनि बच्चाहरूले जस्तै व्यवहार गर्छ। स्मरण राख, म भनिरहेको छु, जसले बच्चा जस्तै व्यवहार उभद्रो गर्छ, मेरो अर्थ हो जो अहिले पनि बच्चै छ। यदि त्यो विकसित र परिपक्व हुन सक्छ भने र भित्रैबाट अखण्ड इन्टिग्रेटेड हुन्छ भने त्यसका लागि म आफ्नो जीवन उत्कर्ष गर्न तयार छु। जब म इन्टिग्रेसन शब्दको प्रयोग गर्छु तब सधैँ नै मेरो अर्थ हुन्छ बुद्धि सहित प्रेम। बुद्धि र प्रेमको जड अखण्ड हुन्छ। अब यो निकै ठूलो फुट नोट भयो। यदि जर्ज बर्नार्ड शालाई माफ गर्न सकिन्छ, मात्र माफ गरिएन, नोबेल पुरस्कार पनि दिइयो भने तिमीले मलाई पनि माफ गर्न सक्छौ र म त नोबेल पुरस्कारको लागि मागिरहेको छैन। यदि उनीहरूले मलाई दिए नै भने पनि म अस्वीकार गर्नेछु। यसलाई म लिन सक्दिन, किनभने त्यो रगतले लतपतिएको छ। नोबेल पुरस्कारसँग जुन पैसा दिइन्छ त्यो रगतले मुछिएको छ, किनभने नोबेल नाम गरेका ती मानिस बम बनाउँथे र पहिलो विश्वयुद्धमा उनले हतियार बेचेर दुवै पक्षसँग अपार रुपैयाँ जम्मा गरेका थिए। म त उनको पैसामा हात हाल्दिन, किनभने मलाई हात हाल्न पनि आवश्यक छैन। सधैँ नै कसै न कसैले मेरो लागि पैसाको फिक्री गर्छन् र पैसा सधैँ नै फोहोर हुन्छ। जुन मानिसले नोबेल पुरस्कारको स्थापना गरे तिनी अपराध भावले भरिएका थिए। मात्रै अपराध भावबाट छुट्नका लागि नोबेल पुरस्कारको स्थापना गरे। यो निकै राम्रो काम थियो, तर यो त त्यस्तै हो जस्तो पहिले कसैलाई मार र फेरि भन खेद छ। कृपया मलाई माफ गर्नुहोला, रगतले पोतिएको यो पैसा म स्वीकार गर्ने छैन। जर्ज बर्नार्ड शाहलाई निकै नै आदर गरिन्छ। उनलाई नोबेल प्राइज दिएको थियो। उनको सानो सानो पुस्तकको निकै लामो लामो भूमिका लेखिएको थियो। मलाई त यस्तो लाग्छ भूमिकाका लागि लेखिएको थियो र मेरो विचारमा यो धेरै नै प्रशंसनीय हो। यो एउटा लामो प्रस्तावना नोट थियो। मेरो निन्द्राको बारेमा चिन्ता नगर, तर याद राख कि यदि म कठोर भएँ भने त्यसबाट दुखी हुन आवश्यक छैन। हुन त तिमीहरू सबैलाई थाहा छ, कुनै कुराले पनि म भित्र परिवर्तन हुन सक्दैन। केही चिजले मेरो शरीर र मनलाई अवश्य पनि परिवर्तन गरिदिनेछ। म न शरीर हुँ र न मन नै हुँ। यो समय त म देखिरहेको छु, मेरो ओठ सुकेको छ। अब यति त बाहिरबाट पनि गर्न सकिन्छ। म बोलिरहेको छु, तर यी सुकेका ओठले दुःख दिइरहेका छन्। म काम चलाउने छु, तर यसले बाधा पुर्याउँदैछ। देवगीत, तिमीले मद्दत गर्न सक्छौ, केही गर। यसो गर्दा मेरो प्रस्तावना वक्तव्यको क्रम पनि टुट्नेछ र फेरि म आरम्भ गर्न सक्छु। धन्यवाद। अब त्यो कहानी। मृत्यु अन्त्य होइन, तर त्यो मात्रै सम्पूर्ण जीवनको चरम बिन्दु हो, पराकाष्ठा हो। यस्तो होइन कि तिमी समाप्त भयौ, तर तिमी दोस्रो शरीरमा गयौ। पूर्वका मानिसहरू यसैलाई चक्र भन्छन्। यो घुमिरहन्छ र घुमि नै रहन्छ। हो, यसलाई रोक्न सकिन्छ, तर यसलाई रोक्ने उपाय मर्ने समयमा गर्न सकिँदैन। हजुरबुबाको मृत्युबाट सबैभन्दा ठूलो पाठ मैले यही सिकेँ। उहाँ रुँदै हुनुहुन्थ्यो। आँखामा आँसु भरेर हामीलाई चक्रलाई रोक्नका लागि भनिरहनु भएको थियो। हामीहरूले बुझ्न पनि सकेनौँ कि के गर्ने, चक्रलाई कसरी रोक्ने। उहाँको चक्र त उहाँकै मात्रै चक्र हो, हामीले त यसलाई देखेका पनि थिएनौँ। यो त उहाँको चेतना थियो र उहाँले नै यसलाई गर्न सक्नुहुन्थ्यो। हुन त उहाँले हामीलाई रोक्नका लागि भनिरहनु भएको थियो। यसको अर्थ उहाँ स्वयंले गर्न सक्नु भएको थिएन। यसकारण उहाँको आँसु झरिरहेका थिए र त्यसलाई रोक्नका लागि हामीसँग बारम्बार भनिरहनु भएको थियो, जस्तो कि हामी बहिरा छौँ। मैले उहाँसँग भने, हजुर बुबा, मैले तपाईँको कुरालाई सुनेर बुझेको छु, कृपया तपाईँ चुपचाप रहनुहोला। त्यो क्षणमा केही भयो, केही घट्यो। मैले यसको बारेमा कहिल्यै पनि कसैलाई भनेको थिएन। सायद योभन्दा पहिला समय उपयुक्त पनि थिएन। म उहाँलाई भनिरहेको थिएँ, तपाईँ चुप रहनुहोस्। त्यो कच्ची उबड खबड सडकमा गोरुगाडा खटखट गरेर हिँडिरहेको थियो। उहाँले भन्दै हुनुहुन्थ्यो, राजा, चक्रलाई रोक, तिमी सुनिरहेका छौ, चक्रलाई रोक। म पनि उहाँलाई बारम्बार भनिरहेको थिएँ, हो, म सुनिरहेको छु र तपाईँको भनाइको अर्थ बुझिसकेको छु, तर तपाईँलाई थाहा छ कि तपाईँभन्दा अर्को कसैले पनि चक्रलाई रोक्न सक्दैन। कृपया तपाईँ चुप रहनुहोला र म तपाईँलाई सहायता गर्ने कोसिस गर्नेछु। मेरो हजुरआमा त आश्चर्यमा पर्नुभयो। उहाँले आफ्ना ठूला ठूला आँखाले आश्चर्यचकित भएर मतिर हेर्नुभयो। म के भनिरहेको छु र म उहाँलाई कसरी सहायता गर्न सक्छु? मैले भने, आश्चर्य मान्नु आवश्यक छैन। अचानक मलाई मेरो अघिल्लो जीवनको याद आयो। त्यो मृत्युलाई देखेर मलाई मेरो एउटा मृत्युको याद आयो। मैले भने, आश्चर्य मान्नु आवश्यक छैन। अचानक मलाई मेरो अघिल्लो जीवनको याद आयो। त्यो मृत्युलाई देखेर मलाई मेरो एउटा मृत्युको याद आयो।
मेरो जन्म तिब्बतमा भएको थियो। त्यही एउटा देश हो जसले वैज्ञानिक तरिकाबाट यो चक्र कसरी रोक्न सकिन्छ भनेर जान्न सक्छ। यसपछि केही मैले जप्न थाले। न मेरी हजुरआमाले बुझ्नुभयो, न मर्न लाग्नु भएको हजुरबुबाले, र न बुढा नोकर जो बाहिर बसेर ध्यानले सुनिरहेका थिए। त्यसको एउटै शब्दलाई पनि मैले स्वयं बुझ्न सकिनँ। 12-13 वर्षपछि मात्रै मैले बुझेँ त्यो के थियो भनेर। त्यसलाई खोज्न समय लाग्यो। तिब्बतको यो कर्मकाण्डलाई बारदो थोडाला भनिन्छ। तिब्बतमा जब कुनै मानिस मर्छन् त्यो बेला त्यहाँका मानिसले एउटा विशेष मन्त्रको जप गर्छन्। त्यो मन्त्रलाई बारदो भनिन्छ। त्यो मन्त्रले त्यो मरिरहेको मानिससँग भन्छ, शान्त रहु, मौन रहु, शरीरमा जे होस् आफ्नो केन्द्रमा जाऊ र त्यहीँ बस। शरीरमा जे होस् तिमी यो केन्द्रबाट नहट, मात्र साक्षी भइरह। जे हुन्छ त्यसलाई हुन देऊ, बीचमा बाधा नपुर्याऊ। याद राख, याद राख, याद राख कि तिमी मात्रै साक्षी हौ र त्यही नै तिम्रो सच्चा स्वभाव हो। यदि यसलाई याद राखेर तिमी मर्यौ भने यो चक्र रोकिनेछ। मैले आफ्नो मरिरहनु भएको हजुरबुबाका लागि बारदो थोडालाको जप गरे। म के गर्दैछु नजानिकनै गरे। आश्चर्यको कुरा त यो भयो कि जब म मन्त्र जप गरिरहेको थिएँ त्यो बेला मेरो हजुरबुबाले त्यसलाई सुनेर पुरै शान्त हुनुभयो। तिब्बती भाषा सुन्नु यति अनौठो थियो। उहाँले सायद तिब्बती भाषाको एक शब्द पनि जीवनमा सुन्नु भएको थिएन। उहाँलाई त सायद तिब्बत नामको कुनै देश छ भनेर थाहा पनि थिएन होला। मृत्युको समयमा उहाँ पनि चुप र एकाग्र हुनुभयो। बारदोले आफ्नो काम गर्यो। हुन त उहाँले त्यसलाई बुझ्नु भएन। कहिलेकाहीँ त्यो कुराले काम गर्छ जसलाई हामी बुझ्दैनौँ, किनभने तिमीले त्यसलाई बुझ्दैनौ, त्यसकारण त्यसले काम गरिदिन्छ। ठूला ठूला सर्जनहरूले आफ्नो छोराछोरीको अपरेसन स्वयंले गर्दैनन्। किन? कुनै ठूला सर्जनले आफ्नो प्रेमिकाको अपरेसन गर्न सक्दैनन्। मेरो अर्थ पत्नीलाई होइन, पत्नीको अपरेसन त कसैले पनि गर्न सक्छ। मेरो अर्थ प्रेमिका हो जो उसकी पत्नी होइनन् र पत्नी हुन पनि सक्दिनन्। प्रेमिकालाई पत्नीको रूपमा परिवर्तित गरिदिनु अपराध हो। कानूनले त यसलाई सजाय दिँदैन, तर प्रकृतिले स्वयं यसलाई सजाय दिन्छ। यसकारण कानूनको कुनै आवश्यकता पर्दैन। यसरी प्रेमीलाई पति बनाउँदा यसको सम्बन्धको सुन्दरता नाश भएर जान्छ। हस्बेन्ड पति शब्द भत्ता हो, त्यही धातुबाट बनेको हो जसबाट हजबेन्ड्री, कृषि, फर्म शब्द बनेको छ। हजबेन्ड पति त्यो हो जसले बिउलाई रोप्नका लागि स्त्रीको उपयोग खेत जस्तै गरेर गर्छ। दुनियाँको प्रत्येक भाषाबाट हस्बेन्ड पति शब्दलाई मेटाउनु पर्छ। यो शब्द अमानवीय छ। प्रेमी त बुझ्न सकिन्छ, तर पति होइन। म बारदोलाई दोहोऱ्याइरहेको थिएँ। हुन त मैले यसको अर्थ बुझेको थिएन, न त मलाई यो कहाँबाट आएको हो भनेर थाहा नै थियो, किनभने मैले त्यो बेलासम्म यसलाई पढेको थिएन। तर जब म त्यसको जप गरिरहेको थिएँ त्यो बेला त्यो विचित्र शब्दको आवाजबाट नै मेरो हजुरबुबा शान्त बन्नुभयो। त्यो मौनतामै उहाँको मृत्यु भयो। मौनमा बाँच्नु त सुन्दर छ नै, तर मौनमा मर्नु पनि त्यति नै धेरै सुन्दर हुन्छ, किनभने मृत्यु हिमालयको सबैभन्दा अग्लो चुचुरो एभरेस्ट जस्तो हो। जबकि कसैले मलाई सिकाएको होइन, तर मौनको छेडमा मैले धेरै सिकेँ। मैले आफूलाई अनौठो शब्दहरूलाई दोहोऱ्याइरहेको पनि देखेँ। यसको झड्काले मेरो चेतनालाई नयाँ स्तरमा पुर्याइदियो र मलाई एउटा नयाँ आयाममा पुर्याइदियो। म एउटा नयाँ खोजमा निस्केँ, एउटा नयाँ तीर्थयात्रामा। त्यो तीर्थयात्रामा मेरो भेट जुन असाधारण अद्भुत व्यक्तिसँग भयो, तिनको संख्या ती अनौठा मानिसहरूभन्दा धेरै बढी छ र जसको उल्लेख गुर्जिएफले आफ्नो पुस्तक मिटिङ विथ the remarkable म्यानमा गरेका छन्। पछि बिस्तारै बिस्तारै म तिनीहरूको बारेमा कुरा गरौंला। आज म एकजना अनौठो व्यक्तिको बारेमा कुरा गर्नेछु। न त तिनको वास्तविक नाम थाहा छ, न त तिनको उमेर कति हो थाहा छ, तर उनलाई मानिसहरू मग्गा बाबा भन्थे। मग्गा भनेको एक कप चिया। उनी आफ्नो हातमा सधैँ नै एउटा मग्गा राख्थे र त्यसको प्रयोग उनी सबै कामका लागि गर्थे। चिया, दुध र खाना त त्यसमा हालिन्थ्यो र त्योभन्दा अरू मानिसले दिएको पैसा पनि त्यसैमा हालिन्थ्यो। आवश्यकता अनुसार उनी त्यो मग्गाको प्रयोग गर्ने गर्थे। सम्पत्तिको नाममा उनीसँग त्यही मग्गा मात्रै थियो। यसकारण उनलाई मग्गा बाबा भनिन्थ्यो। बाबा सम्मानजनक शब्द हो, जसको अर्थ हो हजुरबुबा अथवा पिताको पनि पिता। हिन्दीमा आमाको पितालाई नाना भनिन्छ र पिताको पितालाई बाबा भनिन्छ। मग्गा बाबा यो धरतीमा रहेका अनौठा व्यक्तिहरूमध्ये एकजना थिए। चुन्न योग्य मानिसहरूमा उनलाई गल्ती गर्न सकिन्छ। जिसस, बुद्ध, लाउत्सेसँग उनलाई गणना गर्न सकिन्छ। म यिनको बाल्यकाल र माता पिताको बारेमा केही पनि जान्दिन। उनी कहाँबाट आए यो कुरा कसैलाई पनि थाहा छैन। त्यो सहरमा अचानक उनी एक दिन देखा परे। उनी बोल्दैनथे। मानिसहरू उनीसँग कैयौं प्रश्न सोध्ने गर्थे। वा त उनी चुप रहन्थे या यदि मानिसहरू उनको पछि परिरहे भने उनी बरबराउँदै कराउँदै निरर्थक शब्दहरू बोल्न थाल्थे। मानिसहरूले सम्झन्थे उनी आफ्नो भाषा बोलिरहेका छन्, जसलाई उनीहरूले बुझ्दैनथे। उनी भाषाको प्रयोग गर्दै गर्दैनथे। उनी त मात्र अनौठो प्रकारको आवाज निकाल्थे, जस्तो हिक्लाल, हुहु, गुहु, हिङ्गा, हिही। फेरि पनि रोकिन्थे र फेरि भन्थे हिही। सुन्नेहरूले सम्झन्थे कि उनले सोधिरहेका छन् कि के तिमीहरूले बुझ्यौ? अनि उनीहरू भन्थे बुझ्यौ बाबा। त्यसपछि उनी मग्गामा देखाएर इसारा गर्थे। भारतमा यो इसाराको अर्थ हुन्छ पैसा। पहिलाको जमानामा जब सक्कली सुन र सक्कली चाँदीको रुपियाँ चल्थे, त्यो बेलादेखि यो इसारा प्रचलित छ। मानिसहरूले सिक्कालाई भुइँमा फालेर त्यसको आवाजबाट पत्ता लगाउँथे कि त्यो पैसा असली हो कि नक्कली। सक्कली सुनको आवाज बेग्लै हुन्थ्यो र अरू सिक्काको आवाज त्यस्तो हुँदैनथ्यो। अनि मग्गा बाबाले एउटा हातले आफ्नो मखलाई समातेर अर्को हातबाट इसारा गर्थे, यदि तिमीले बुझ्यौ भने यसमा पैसा हालिदियो। अनि मानिसहरू उनलाई पैसा दिन्थे। यो सबै कुरा देखेर मलाई यति हाँसो उठ्यो कि मेरो आँखाबाट आँसु नै आउँथ्यो, किनभने वास्तवमा उनले केही पनि भनेका थिएनन्। उनलाई पैसाको पनि लालच थिएन। उनी एकजना मानिसलाई लिएर अर्कोलाई दिन्थे र उनको मख खालीको खाली नै रहन्थ्यो। कहिलेकाहीँ मात्र त्यसमा केही रहन्थ्यो। त्यो एउटा बाटो थियो। पैसा त्यसमा आउँछ र जान्छ, भोजन त्यसमा आउँछ र जान्छ, तर त्यो मख खाली नै भइरहन्थ्यो। उनी त्यसलाई सधैँ नै धोइरहन्थे। मैले उनलाई बिहान, दिउँसो र बेलुका त्यसलाई सफा गरेको देखेको छु। म तिमीहरूको अगाडि तिमीको शब्द अर्थ दुनियाँसँग हुन्छ यो स्वीकार गर्न चाहन्छु कि म एक्लो व्यक्ति थिएँ जोसँग उनी कुरा गर्थे, र त्यो पनि जब उनी पुरै एक्लो हुन्थे, जब अरू कोही त्यहाँ हुँदैनथे। म धेरै रात बितिसकेपछि सायद 2 बजे राति उनी कहाँ जान्थे, किनभने त्यो बेला उनलाई एक्लै भेट्न सम्भावना रहन्थ्यो। चिसो मौसममा राति उनी आगोको नजिकै आफ्नो कम्मलमा गुटुमुटु गरेर पल्टिरहन्थे। चुपचाप उनीसँग जान्थे र केही बोल्दैनथे र उनलाई चलाउँदैनथे। यही एउटा कारण हो कि उनी मलाई धेरै नै प्रेम गर्थे। जब उनको कोल्टे फर्कने समय आउँथ्यो त्यो बेला उनको आँखा खुल्थ्यो र उनले मलाई त्यहाँ बसिरहेको देख्थे अनि उनी आफै बोल्न थाल्थे। उनी हिन्दी भाषी थिएनन्, यसकारण मानिसहरूले सम्झन्थे उनीसँग कुरा गर्न गाह्रो छ। तर यो कुरा साँचो होइन। उनी निश्चित पनि हिन्दी भाषी थिएनन्, तर उनी हिन्दी मात्र होइन, अरू अनेकौं भाषा जान्दथे। सबैभन्दा बढ्ता त उनी मौनको भाषालाई जान्दथे र प्राय सम्पूर्ण जीवन उनी मौन नै रहे। दिउँसो उनी कसैसँग पनि कुरा गर्दैनथे, तर राति जब म पुरै एक्लै हुन्थे त्यो बेला उनी मसँग बोल्थे। उनको केही शब्दलाई सुन्नु सौभाग्य हो। मग्गा बाबाले आफ्नो जीवनको बारेमा केही पनि भनेनन्, तर जीवनका बारेमा उनले धेरै कुरा भने। उनी पहिलो व्यक्ति हुन् जसले मलाई जीवन जति देखिन्छ त्योभन्दा धेरै बढ्ता छ भनेर भने।
यसको बाहिरी रूपमा नै नअड्कन, यसको गहिराईमा गएर यसको जरासम्म पुग्न उनले सम्झाए। उनी अचानक बोल्न थाल्थे र अचानक रोकिन्थे। यही नै उनको तरिका थियो। उनलाई बोल्न लगाउने कुनै बाटो नै थिएन। आफ्नो इच्छाले नै उनी कहिले बोल्थे र कहिले बोल्दैनथे। कुनै प्रश्नको उनी उत्तर दिँदैनथे र हामी दुईजनाको बीचमा भएको वार्तालाप पुरै गुप्त रहन्थ्यो। यसको बारेमा कसैले पनि जान्दैनथे। पहिलो पटक म यसको बारेमा बताउँदैछु। मैले ठूला ठूला वक्ताहरूको कुरा सुनेको छु। यिनको तुलनामा तिनीहरू केही पनि होइनन्, तर यिनका शब्द शुद्ध मह थिए, मिठो र स्वादिष्ट, यति अर्थपूर्ण। तर उनले मसँग भने, जबसम्म म मर्दिन तबसम्म तिमी कसैसँग पनि भन्ने छैनौ कि म तिमीसँग कुरा गर्थे भनेर, किनभने धेरै मानिसहरूले सम्झन्छन् म बहिरो हुँ भनेर, र त्यो मेरा लागि राम्रो कुरा हो कि तिनीहरूले त्यस्तो ठान्छन्। धेरैले सोध्छन् म पागल हुँ। जबसम्म मेरो प्रश्न छ, यो त अझ राम्रो हो। धेरै बौद्धिक मानिसहरूले म के भन्दैछु भनेर बुझ्ने कोसिस पनि गर्छन्। म त केही पनि भन्दिन, जिवरिस, उचाङ, उजल फुजल शब्द बोलिरहन्छु। यदि यसबाट तिनीहरूले जस्तो अर्थ निकाल्छन् त्यो सुनेर आश्चर्य मान्छु र आफैलाई भन्छु कि हे भगवान, जब यी प्रोफेसर, विद्वान, पण्डित र बौद्धिक मानिसहरूको यस्तो स्थिति छ भने बिचरा जनसाधारणको दशा त कस्तो होला। मैले त केही पनि भनेको छैन, तर पनि फेरि पनि तिनीहरूले आफ्नो व्याख्या तयार पार्छन्। थाहा छैन किन उनी मलाई प्रेम गर्थे, सायद अकारण नै। संयोगवश मलाई अनौठो मानिसहरूको प्रेम प्राप्त भयो र मेरो यो सूचीमा प्रथम नाम मग्गा बाबाको हो। दिनभरि मानिसहरूले उनलाई घेरिरहन्थे। उनी साँच्चै नै एक स्वतन्त्र व्यक्ति थिए, तर पनि उनी एक इन्च यताउति जान सकेनन्, किनभने मानिसले उनलाई समातिरहे। तिनीहरू उनलाई रिक्सामा राख्थे र जता मन लाग्यो त्यतै लिएर जान्थे। उनी अस्वीकार पनि गर्दैनथिए, किनभने उनी बहिरो, लाटो र पागल भएको अभिनय गर्थे र उनले कहिले पनि यस्ता शब्दहरू बोलेनन् जुन कुनै शब्दकोशमा पाइयोस्। न उनी हुन्छ भन्थे र न हुँदैन नै भन्थे, बस हिँडिदिन्थे। एक दुई पटक त उनलाई चोरेर पनि लगे। महिना दिनसम्म गायब भए, किनभने अर्को सहरको मानिसले उनलाई चोरेर लगेका थिए। जब प्रहरीले उनलाई खोजेर सोध्यो के उनी फर्केर जान चाहन्छन्, उनले उटपट्याङ केही भने, यडल पडल सडल। पुलिसहरूले भने यिनी त पागल मानिस हुन्, हामी आफ्नो रिपोर्टमा के लेख्नु? अनि उनी त्यो सहरमा त्यति दिनसम्म बस्थे जबसम्म मूल सहरका मानिसहरूले अर्को पटक उनलाई चोरेर फर्काएर लाँदैनथे। त्यो मेरो सहर थियो जहाँ म आफ्नो हजुरबुबाको मृत्युपछि बस्थे। म त नियमित रूपले दिनै राति उनी कहाँ जान्थे। उनी एउटा निमको रुखमुनि बस्थे, त्यहीँ सुत्थे। जब म बिमारी हुन्थे त्यो बेला मेरी हजुरआमाले बाहिर जान दिनुहुन्न थियो। त्यो बेला पनि राति जब उहाँ सुत्नुहुन्थ्यो म चुपचाप निस्किएर त्यहाँ जान्थे। म दिउँसो एकपटक मग्गा बाबालाई अवश्य पनि भेट्थे। मैले जानै पर्थ्यो, किनभने उनबाट मलाई आध्यात्मिक पौष्टिकता प्राप्त हुन्थ्यो। उनले मलाई कहिले पनि पथ प्रदर्शन गरेनन्, कुनै दिशा निर्देशन दिएनन्, तर पनि उनीसँग हुँदा मात्रै पनि, उनको उपस्थितिबाट मात्रै पनि मलाई ठूलो सहायता प्राप्त भयो। मेरो भित्रको लुकेको अज्ञात शक्ति उनको उपस्थितिमा जागृत भएर आउँथ्यो। त्यसको बारेमा म पनि जान्दैनथिएँ। म मग्गा बाबाप्रति धेरै कृतज्ञ छु। त्यो बेला म सानो बच्चा थिएँ र उनी मात्रै मसँग कुरा गर्थे। यो मेरो धन्यभाग थियो। उनीसँग बिताएका ती निजी क्षण मेरा लागि निकै नै मूल्यवान थिए, किनभने यसबाट मेरो अनन्त परिपुष्टि भइसकेको थियो र एक प्रकारले उनी मेरा लागि जीवनदायी सिद्ध भइसकेका थिए। उनी अरू कसैसँग पनि कुरा गर्दैनथे। कहिले म उनको नजिक गएको बेला यदि दोस्रो कुनै मानिस उनको नजिक हुन्थे भने उनी आफ्नो अभिनय गर्न थाल्थे कि त्यो मानिसले त्यहाँबाट भाग्नै पर्थ्यो। जस्तो कि उनी चिज फाल्न थाल्थे र पागलले जस्तै नाच्न कुद्न थाल्थे। त्यो सबै आधा रातको समयमा। यो देखेर कोही पनि डराउँथे। आखिर तपाईँकी श्रीमती छन्, 6 जना छोराछोरी छन् र नोकरी पनि छ। यी मानिस त पागल जस्तै लाग्छन् अनि जे पनि गर्न सक्छन्। जब ती व्यक्ति त्यहाँबाट जान्थे अनि हामी दुवैजना खुबै हाँस्थ्यौं। यति म अरूसँग पनि हाँस्दिन र म सोच्दिन कि यो जीवनमा दोस्रो पटक त्यस्तो कहिल्यै हुन्छ भन्ने कुरा।
मेरो कुनै पनि दोस्रो जीवन छैन। चक्र रोकिसकेको छ। हो, जे जति धेरै थोरै चलिरहेको छ त्यो विगतको गतिबाट चलिरहेको छ, त्यसमा नयाँ ऊर्जा हालिएको छैन। मग्गा बाबा यति सुन्दर थिए कि म उनको तुलना अरू कोहीसँग पनि गर्न सक्दिनँ। उनी त रोमन मूर्तिकलाको उत्कृष्ट नमुना थिए, त्योभन्दा पनि बढ्ता, किनभने उनी यति जीवन्त थिए, जीवनले भरिएका। मलाई थाहा छैन मग्गा बाबा जस्ता कुनै अर्को व्यक्तिसँग भेट्न सम्भव हुन्छ कि हुँदैन। मलाई त्यसको इच्छा पनि छैन, किनभने एकजना मग्गा बाबा नै पर्याप्त छन्। उनले यति परितुष्ट गरिदिएका छन् कि पुनरावृत्तिको किन इच्छा गर्नु। मलाई राम्रोसँग थाहा छ कोही पनि उनीभन्दा उचाइमा जानै सक्दैनन्। म स्वयं त्यो बिन्दुमा पुगेको छु जहाँबाट त्यहाँभन्दा माथि चढ्न सकिँदैन, जहाँबाट माथि चढ्नै सकिँदैन। जति नै माथि चढ तर फेरि पनि त्यही उचाइमै रहने हो। निकै विचित्रको कुरा हो कि यस्तो क्षणलाई अनुभावातीत, ज्ञानातीत भनिन्छ। जुन दिन मग्गा बाबा हिमालयका लागि प्रस्थान गरे त्यो दिन पहिलो पटक उनले मलाई बोलाए। रातको समयमा कोही हाम्रो घरमा आएर हाम्रो ढोकालाई ढकढकाए। मेरो पिताजीले ढोका खोल्नुभयो। ती मानिसले भने, मग्गा बाबाले बोलाउनु भएको छ। मेरो पिताजीले आश्चर्य मान्दै भन्नुभयो, मग्गा बाबाले? मेरो छोरासँग तिनको के काम छ? र उनी त कहिले पनि बोल्दैनन्, अनि उनले यसलाई किन बोलाए? ती मानिसले भने, मलाई यो कुरासँग केही पनि मतलब छैन। मैले यो सन्देश दिनु थियो, त्यो दिएँ। यदि त्यो तपाईँको छोराको लागि हो भने म के गर्न सक्छु? यति भनेर उनी हिँडे। पिताजीले आधी रातमा मलाई उठाएर भन्नुभयो, निकै अचम्मको कुरा, मग्गा बाबाले तिमीलाई बोलाएका छन्, तर उनी त बोल्दैनन्। म हाँसे, किनभने उनी मसँग बोल्थे। तर त्यो कुरा मैले पिताजीलाई भनिनँ। उहाँले भन्नुभयो, उनले तिमीलाई यही बेला आधा रातमा बोलाएका छन्, तिमी के गर्न चाहन्छौ? के तिमी पागल मानिस कहाँ जान चाहन्छौ? मैले भने, म त जानै पर्छ। उहाँले भन्नुभयो, कहिलेकाहीँ त लाग्छ तिमी पनि पागल भइसक्यौ। जाऊ, बाहिरबाट ढोकामा ताला लगाउनु, ताकि जब फर्केर आउनेछौ तब म उठ्न नपरोस्। म दगुर्दै दगुर्दै गएँ। यो पहिलो पटक थियो जब उनले मलाई बोलाएका थिए। जब म उनी भए ठाउँमा पुगेँ, मैले उनीसँग सोधेँ, कुरा के हो? उनले भने, यहाँ मेरो अन्तिम रात हो, सायद म सधैँका लागि जाँदैछु। तिमी मात्र एक्लो छौ जोसँग मैले कुरा गरेको छु। माफ गर, जुन मानिसलाई मैले तिमीसँग पठाउनु पर्यो तिनीसँग अवश्य पनि बोल्नु पर्यो, तर तिनले केही पनि जान्दैनन्। उनलाई म आध्यात्मिक व्यक्ति हुँ भन्ने कुरा थाहा छैन। उनी एकजना नचिनेका हुन् र उनलाई मैले 1 रुपियाँ दिएँ ताकि उनी तिम्रो घरमा गएर मेरो सन्देश तिमीलाई सुनाउन्। ती दिनमा 1 रुपियाँ सुनको वा मोहरको धेरै मूल्यवान मानिन्थ्यो। 40 वर्ष पहिला भारतमा एउटा सुनको रुपियाँबाट आरामसँग 1 महिनासम्म जीवन निर्वाह गर्न सकिन्थ्यो। के तिमीलाई थाहा छ? अङ्ग्रेजी शब्द रुपी हिन्दी रुपियाँ शब्दबाट बनेको छ, जसको अर्थ हो सुनौलो। कागजको नोटलाई रुपियाँ नभन्नु नै राम्रो हुन्छ, किनभने त्यो सुनौलो छैन। हो, यी मूर्खहरूले त्यसमा सुनौलो रङ लगाउन सक्ने थिए, तर तिनीहरूले यस्तो गरेनन्। ती दिनहरूमा 1 रुपियाँ आजको 700 रुपियाँ बराबर हुन्थ्यो। 40 वर्षमा यति परिवर्तन भयो, चिज 700 गुणा महँगो भयो। उनले भने, मैले उनलाई 1 रुपियाँ दिएँ र भने कि उनले तिमीलाई सन्देश दिनु। रुपियाँ देखेर उनी यति आश्चर्यमा परे र मतिर हेर्दा पनि हेरेनन्। उनी नचिनेको मानिस थिए। मैले तिनीलाई योभन्दा पहिला देखेको पनि थिइनँ। मैले भने, म पनि यही नै भन्न सक्छु। मैले पनि ती मानिसलाई यो सहरमा कहिले पनि देखेको थिएन। सायद उनी यात्रु थिए, तर यसका लागि चिन्ता गर्नुपर्ने कुनै कारण छैन। तपाईँले मलाई किन बोलाउनु भयो? मग्गा बाबाले भने, म यहाँबाट जाँदैछु र तिमीभन्दा मेरो अरू कोही पनि छैन जोसँग मैले बिदा मागौँ। उनले प्रेमले मसँग छाती जोडे र मेरो निधारलाई चुमे, बिदा भने र हिँडिहाले। मग्गा बाबा आफ्नो जीवनमा कैयौं पटकसम्म गायब भइसकेका थिए। मानिसहरूले उनलाई लान्थे र फेरि ल्याइदिन्थे। यसैले यो पटक पनि उनी हराएपछि खासै ध्यान दिइएन। केही महिनापछि मानिसहरूलाई थाहा भयो मग्गा बाबा साँच्चै नै गायब भएका होलान्।
कति महिना भइसक्यो, तर फर्केर फेरि आएनन्। उनीहरूले मग्गा बाबालाई सबै ठाउँमा खोज्न सुरु गरे जहाँ तिनीहरू पहिला गएका थिए, तर कसैलाई उनको बारेमा केही पनि थाहा भएन। त्यो राति गायब हुनुभन्दा पहिले उनले मसँग भने, म सायद तिमीलाई परिपक्व फुलेको देख्न पाउँदिन, तर मेरो आशीर्वाद तिमीसँग रहनेछ। सायद फर्केर फेरि आउन सम्भव नहोला। मेरो बारेमा कसैलाई पनि केही नभन्नु। जब उनी आफू हिमालयमा गएको कुरा भनिरहेका थिए, तब उनी निकै खुसी र आनन्दित देखिन्थे। हिमालय सधैँ नै यस्ता मानिसहरूको घर रहँदै आएको छ, जसले खोजे अनि प्राप्त गरे। मलाई थाहा छैन कि उनी कहाँ गए, किनभने हिमालय दुनियाँको सबैभन्दा ठुलो पर्वत श्रृङ्खला हो। तर एकपटक हिमालयको यात्रा गरिरहेको समयमा म त्यो ठाउँमा पुगेँ जहाँ उनको चिहान थियो। निकै अनौठो कुरा त यो छ कि त्यो मोजेज र जिससको चिहानभन्दा नजिकै थियो। ती दुईजना व्यक्ति पनि हिमालयमा विसर्जित भए। त्यहाँ म जिससको चिहानलाई हेर्न भनेर गएको थिएँ, तर संयोगवश मलाई मोजेज र मग्गा बाबाको समेत चिहान प्राप्त भयो। मलाई आश्चर्य लाग्यो, किनभने म सोच्न पनि सक्दैन थिएँ मग्गा बाबाको मोजेज र जिसससँग कुनै सम्बन्ध छ भन्ने कुरा। तर त्यहाँ उनको चिहानलाई हेरेर तुरुन्त मैले बुझेँ कि उनको अनुहार यति सुन्दर किन थियो र उनी किन मोजेज जस्ता धेरै देखिन्थे, हिन्दू जस्ता होइन। सायद उनी त्यो हेरिरहेका जाति जस्ता थिए जसलाई मोजेजले इजरायल जाँदा गुमाएका थिए। ती हराएका जातिका मानिसहरू हिमालयमा कश्मीरमा बसे र म अधिकारपूर्वक भन्न सक्छु त्यो सही इजरायल खोज्नमा यी जाति मोजेजभन्दा पनि धेरै सफल भए। मोजेजले जुन इजरायलमा खोजे त्यो त पुरै मरुभूमि थियो, पुरै बेकार थियो। उनीहरूले कश्मीरमा जे देखे त्यो प्रभुको बगैँचा थियो। मोजेज त्यहाँ आफ्ना हराएका जातिहरूलाई खोज्न पुगेका थिए। जिसस पनि त्यहाँ आफ्नो तथाकथित सुली लागिसकेपछि गएका थिए। म यसलाई तथाकथित भनिरहेको छु किनभने वास्तवमा त्यस्तो थिएन, भएकै थिएन, जीवित नै थिए। क्रसमा 6 घण्टा झुन्डिएपछि पनि जिसस मरेका थिएनन्। सुलीमाथि चढाउने यहुदीहरूको तरिका यति पुरानो जङ्गली थियो कि मानिस मर्न 36 घण्टासम्म लाग्थ्यो। जिससका एकजना धनी शिष्यले कुनै प्रकारले यस्तो अवस्था गरिदिएका थिए कि उनलाई शुक्रबार सुलीमाथि चढाइयोस्। यो सबै व्यवस्थित थियो किनभने शनिबार यहुदीले कुनै पनि काम गर्दैनन्, न कुनै कामलाई लामो समयसम्म राख्दछन्, किनभने शनिबार तिनीहरूको पवित्र दिन हो। त्यसैले जिससलाई अस्थायी तरिकाले सुलीबाट उतारेर एउटा गुफामा केही समयसम्म अथवा सोमबारसम्मका लागि राखिएको थियो। तर यही बेला गुफाबाट उनलाई चोरियो। इसाईहरूले त यही कहानी भन्छन्। साँचो कुरा त यो हो कि सुलीबाट निकालिसकेपछि राति जब उनी गुफामा थिए तब उनलाई इजरायलबाट बाहिर लगियो। उनको धेरै नै रगत बगेको थियो, तर उनी जीवित नै थिए। उनी ठिक हुन केही दिन लाग्यो, तर उनी पुरै राम्रो भएर कश्मीरको एउटा सानो गाउँ पहलगाममा 112 वर्षसम्म जीवित रहे। उनले पहलगामलाई यसैले चुने किनभने उनले मोजेजको चिहान त्यहाँ पाए। उनीभन्दा पहिला मोजेज त्यहाँ गएका थिए आफ्ना हराएका पूर्वजलाई खोज्न। पूर्वजलाई उनले पाए र कश्मीरलाई देखिसकेपछि उनलाई थाहा भयो कि कश्मीरको दाँजोमा इजरायल केही पनि होइन। कश्मीरको तुलना गर्ने अर्को कुनै ठाउँ पनि छैन। उनी त्यहीँ बसे र त्यहीँ मरे। मेरो अर्थ हो मोजेज। र जब जिसस आफ्ना प्रिय शिष्य थोमससँग कश्मीरमा गए तब उनले थोमसलाई भारतमा आफ्नो मार्गको प्रचार गर्न पठाए। उनी स्वयं कश्मीरमा मोजेजको चिहानको नजिकै बसे र आजीवन त्यहीँ रहे। यही पहलगाम नाम गरेको सानो गाउँमा मग्गा बाबालाई गाडियो। जब म पहलगाममा थिएँ मलाई त्यो विचित्र सम्बन्ध सूत्रको बारेमा थाहा भयो जुन मोजेजबाट प्रारम्भ भएर जिसस र मग्गा बाबाको माध्यमबाट मसम्म पुग्यो।
मेरो गाउँलाई छोड्नुभन्दा पहिला मग्गा बाबाले आफ्नो कम्बल दिँदै भने, मसँग मात्र यही एउटा चिज छ र तिमी एक्लो हौ जसलाई म यो दिन चाहन्छु। मैले भने, यो ठिक छ, तर मेरो पिताले यो कम्बललाई घरभित्र लान दिनुहुन्न। उनी हाँसे र म पनि हाँसेँ र हामी दुवैजना धेरै खुसी भयौँ। उनलाई पनि यो राम्ररी थाहा थियो कि मेरो पिता कपडाको व्यापारी हुनुहुन्थ्यो र उहाँ कपडामा धेरै ध्यान दिनुहुन्थ्यो। मलाई राम्ररी थाहा थियो कि मलाई उनको कम्बललाई घरमा राख्न दिनुहुन्न, किनभने उहाँ सफाईमा धेरै ध्यान राख्नुहुन्थ्यो। मलाई यो कुराको अफसोस छ कि मैले त्यो कम्बललाई सुरक्षित राख्न सकिनँ। हुन त त्यो एउटा फोहोर खुम्चिएको पनि थियो, तर त्यो बुद्ध र जिसस जस्तै जागृत पुरुषको थियो। मलाई राम्ररी थाहा थियो त्यसलाई उहाँले मलाई घरमा राख्न दिनुहुन्न। म त्यसलाई आफ्नी हजुरआमाको घरमा पनि लान सक्दैन। उहाँले पनि त्यसलाई घरमा लान दिनुहुन्न थियो, किनभने उहाँ पनि सफाईमा धेरै ध्यान दिनुहुन्थ्यो। मैले सफाईको यो सन्कापन उहाँकै हातबाट प्राप्त गरेँ। यो उहाँको गल्ती हो र मेरो यसमा केही पनि हात छैन। म कुनै पनि फोहोर र प्रयोग गरिसकेको चिजलाई स्वीकार गर्न सक्दिनँ। म रमाइलो गर्दै हजुरआमासँग भन्थेँ, तपाईँ मलाई बिगार्दै हुनुहुन्छ। तर यो साँचो हो, उहाँले सधैँका लागि मलाई बिगारिदिनु भयो, तर यसका लागि म उहाँप्रति आभारी छु। उहाँले मलाई स्वच्छता, शुद्धता र सुन्दरताको पक्षमा बिगार्नुभयो। मेरो लागि मग्गा बाबा निकै महत्त्वपूर्ण थिए, तर यदि मैले मग्गा बाबा र मेरी हजुरआमा चुनाव गर्नु पर्यो भने आफ्नी हजुरआमालाई नै चुन्छु। हुन त त्यो बेला उहाँ पनि सम्बुद्ध हुनुहुन्न थियो र मग्गा बाबा सम्बुद्ध थिए। कहिलेकाहीँ समाधि रहित व्यक्ति पनि प्यारो र सुन्दर हुन्छ कि उसका लागि हामी जागृत पुरुषको विकल्पलाई पनि छाड्नको लागि तयार हुन्छौँ। निश्चय पनि यदि दुईजनालाई नै चुन्न सक्छु भने दुईजनालाई नै चुन्नेछु। यदि संसारका करोडौँ मानिसहरूमध्ये मैले दुवैजनालाई चुन्न पाउने हो भने म यी दुईजनालाई चुन्छु। मग्गा बाबा बाहिर, उनी मेरो हजुरआमाको घरभित्र जाँदैनथे। उनी बाहिर निमको रुखमुनि नै बस्दथे र अवश्य पनि मेरी हजुरआमा मग्गा बाबासँग कहिल्यै बस्नुहुन्नथ्यो। उनको बारेमा सुन्दा उहाँ नाक र मुखलाई खुम्च्याउँदै भन्नुहुन्थ्यो, ती मानिस बिर्सिदेऊ, ती मानिसको बारेमा र कहिल्यै तिनको छेउमा नजाऊ। यदि उनको छेउबाट हिँड्नु पर्यो भने पनि तुरुन्त नुहाउनु। हजुरआमालाई डर थियो मग्गा बाबालाई जुम्रा परेको, किनभने उनलाई कहिले पनि कसैले नुहाएको देखाएका थिएनन्। सायद उहाँ ठिकै भन्नुहुन्थ्यो। मैले पनि उनलाई कहिल्यै नुहाएको देखिनँ। साँचो कुरा त यो हो, उनीहरू दुईजना सँगै बस्न सक्दैनथे। उनीहरू एकजनाको सहअस्तित्व सम्भव थिएन। तर हामी केही न केही व्यवस्था गरिहाल्छौँ। मग्गा बाबा बाहिर आँगनमा निमको रुखमुनि बस्थे र हजुरआमा घरमा रानी बनेर बस्नुहुन्थ्यो र मलाई चुनाव नगरिकन दुवैजनाको प्रेम प्राप्त हुन्थ्यो। मलाई यो र त्यो इत्यादिको चुनाव गर्न मन पर्दै पर्दैन। समय कति भयो? 10:16 हो सो। 5 मिनटका लागि थोरै यो विचारलाई पनि स्थान राख र 5 मिनटपछि तिमी रोक्न सक्छौ। सद्गुरु ओशोको बहुचर्चित पुस्तक स्वर्णिम बाल्यकालको बाँकी अंशको लागि अर्को अध्याय श्रवण गर्नुहोला। के तपाईँले हाम्रो युट्युब च्यानल अ बुकलाई सब्सक्राइब गर्नुभयो? विभिन्न बुद्ध पुरुषका अमर आध्यात्मिक पुस्तक श्रवणको लागि हाम्रो च्यानल अ बुकलाई अहिले नै सब्सक्राइब गर्नुहोला। जय ओशो, जय गुरुदेव।